राम्रो सल्लाह सुझाव त अब राम्रै गर्नुभएको छ, काठमाडौँलाई राम्रै बनाउनु भएको छ। अब योभन्दा अलिक राम्रो के गर्ने र होइन।
अरू नेताहरू चिन्नुहुन्छ?
अह, अरू त चिन्दिनँ, बालेनलाई चिन्छु।
आज वृक्षारोपण पनि गर्नुभयो है, खुसी हुनुहुन्छ।
चलाउँदै
आज ऱ्याप पनि गाउनुहुन्छ अरे भाइले फेरि होइन?
मैले गाई त बाँध्यो ढुङ्ग्रोमा, मै छैन मै छैन, गरिबको चमेली बोलिदिने कोही छैन। बालेनले यस्तो दामी काठमाडौँ बनाइदिनु भएको छ, फोहोरको कुना कुनाको काप्चाबाट सबै फोहोर निकालिदिनु भएको छ।
यहाँ हेर्नु न, यस्तो राम्रो छ।
यो पहिला पहिला चाहिँ अब होइन, अब सरकारी स्कुल भन्ने बित्तिकै मान्छेले छ्याछ्या र दूर दूर गर्थ्यो त्यो
पढ्नमा पनि राम्रा छन्। अहिले मन्त्रालयबाट आउँछ फोन, भर्ना गरिदिनुहोस् भनेर, त्यस्तो छ।
है, त्यस्तो।
महानगरको बालेन_शाह आइसकेपछि यो बुक फ्री फ्राइडे अनि शिक्षामा सिप कार्यक्रमहरूका दर्जनौँ कार्यक्रम छ क्या। अनि त्यो सबै कार्यक्रममा संलग्न हुँदाखेरि हाम्रा विद्यार्थीहरू शिक्षामा सिप केही न केही सिकेर जाने अवस्थामा पुगेका छन् हाम्रा बच्चाहरू।
होइन, बालेन_शाहको प्रभाव होइन, उहाँको कामको प्रभाव गरे हो नि त।
ए
व्यक्ति त हिजो धेरै हुनुहुन्थ्यो नि त्यहाँ, थोरै पोलिसी चेन्ज गर्दाखेरि आज अधिकतम प्रयासहरू गर्दाखेरि पनि यो हिजो नभएका चिजहरू आज सुधार भएका छन्।
अँ अँ
उहाँको भिजन, उहाँको चाहिँ यो जुन एउटा टिमवर्कको कुराहरू छ त्यसले गर्दा सफल हुनुभएको।
यो भाषणले देश बिग्रिसक्यो, अब कामले बनाउने हो।
अँ प्रिन्सिपल सर पनि आउनु भएको छ, निकै बाठा बनाउनु भएको छ आफ्नो विद्यार्थीहरूलाई। हामी त त्यस्तो थिएनौँ सर, के को प्रभाव हो यो?
हो।
हामीले बनाएको होइनौँ।
यो चाहिँ अब कोटेश्वर सरस्वती मावि 28 सालदेखिको विद्यालय हो।
अँ
यो विद्यालयमा धेरै उतार चढावहरू पनि छन त, तर अहिले पछिल्ला दिनमा चाहिँ हाम्रो विद्यालय धेरै राम्रो भएको छ।
अँ अँ
अब 1700 जति विद्यार्थीहरू छ होइन, अब नर्सरीदेखि 12सम्ममा।
आमै। अँ
अनि विद्यालयमा हामीले साइन्स पनि चलाएका छौँ पोहोर सालदेखि 11मा साइन्स, ल, व्यवस्थापन, ह्युमेनिटिज अनिखेर यो एजुकेसन सबै विषयहरू चलाएका छौँ।
अँ अँ अँ
विद्यार्थी राम्रो सङ्ख्यामा भएकोले र धेरै विद्यार्थीमध्ये यो स्काउटको 35जना विद्यार्थी, 36जना हो क्या र, तैपनि आज 28-29जना आउनु भएको छ।
अँ अँ
यो एउटा चिठीको भरमा भनौँ न, कोटेश्वर यो सरस्वती क्लबले एउटा चिठी दिनुभएको थियो 3-4 दिन अगाडि।
अँ
त्यो हाम्रो एउटा ग्रुप छ, त्यो ग्रुपमा हालिदिएपछि बच्चाहरू आफै स्वतःस्फूर्त आफै आउँछन्।
आफै कुनै कर पनि छैन, उहाँहरू आफै आउनुभयो मनदेखि।
हेड सर खोइ भन्दै आउँछन् उनीहरू त्यस्तो। अनि हेड सरलाई लिएर आए, यिनीहरूले लिएर आएको मलाई।
आहा, ओहो है।
त्यस्ता बाठा छन् हाम्रो बच्चाहरू, पढ्नमा पनि राम्रा छन्।
यो पहिला पहिला चाहिँ अब होइन, अब सरकारी स्कुल भन्ने बित्तिकै मान्छेले छ्याछ्या र दूर दूर गर्थ्यो, पढ्नै मान्दैन थियो
अहिले मन्त्रालयबाट आउँछ फोन, भर्ना गरिदिनुहोस् भनेर, त्यस्तो छ।
है, त्यस्तो। यो सबभन्दा धेरै धेरै ठुलो प्रभाव के कारणले गर्दा प्रिन्सिपल सर?
यो चाहिँ वास्तवमा यो महानगरकै कार्यक्रमले हो।
अँ
महानगरको बालेन_शाह आइसकेपछि यो बुक फ्री फ्राइडे, खाजा भत्ता इन्क्रिजमेन्ट, अब राज्यले 6सम्म दिएको छ 15 रुपियाँ, अब महानगरले हामीलाई 10सम्मको बच्चालाई हामीले माग त 12सम्मलाई गरेका छौँ, सुन्नु होला कुनै दिन होइन, 10सम्मलाई उहाँहरूले 15 रुपियाँ प्लस गरेर 30 रुपियाँ बराबरको खाजा दिनुभएको छ।
अँ अँ ओहो अँ अँ
त्यसले गर्दाखेरि बच्चाहरूमा त्यो आकर्षण एउटा त्यो हो।
अँ
बुक फ्री फ्राइडे अनि शिक्षामा सिप कार्यक्रमहरूका दर्जनौँ कार्यक्रम छ क्या।
अँ
अनि त्यो सबै कार्यक्रममा संलग्न हुँदाखेरि हाम्रा विद्यार्थीहरू शिक्षामा सिप केही न केही सिकेर जाने अवस्थामा पुगेका छन् हाम्रा बच्चाहरू।
अँ
त्यसले गर्दाखेरि अति खुसी छन् विद्यार्थीहरू। जहाँ बाहिर गएका पनि यसैपालि पनि हाम्रो नयाँ विद्यार्थीहरू नै 500 प्लस भयो क्या, प्रायः सबै बोर्डिङका हो।
बोर्डिङबाट धेरै आएको होला। ओहो
हाम्रो इङ्ग्लिस मिडियम छ, त्यही भएर पनि बोर्डिङ आउँछन्।
अँ
र हाम्रो 66 सालबाट डिस्टिङसन सुरु भएको, डिस्टिङसन यथावत कायम छ। यसपालि पनि 9जना ए प्लस हो,
आहा, 9जना ए प्लस सरकारी विद्यालयबाट
25जना ए हो। अब ए प्लस भन्दा पनि अब 3.61 भन्दा माथि भन्ने महानगरले, हाम्रो जिल्ला शिक्षा कार्यालयले समन्वयले निकालेकै छ त्यो हाम्रो लिस्ट।
माथि ग्रेड भनेपछि नि। अँ
हामी चाहिँ महानगरको छैटौँ विद्यालयमा पर्छौँ सङ्ख्याको आधारमा।
आहा, निकै राम्रो प्रगति गर्नुभएको छ। महानगर त छ नै, तर तपाईँहरूको स्कुलको टिचरहरू जसरी प्रिन्सिपल तपाईँले हाँकिराख्नु भएको छ, तपाईँहरूको पनि ठुलो हात होला यो रिजल्ट आउनको लागि। के भन्नुहुन्छ समग्रमा आज विद्यार्थीहरूले तपाईँलाई लिएर आउनु भएको छ?
यो त सबै टिम नमिली त हुँदैन नि त, सम्पूर्ण टिमकै कुरा हो।
अह
जस्तो विद्यालय व्यवस्थापन समिति, हाम्रो निर्माण समितिको सर हुनुहुन्छ यहाँ।
अह
अब यो विद्यार्थीहरू, यहाँ विद्यार्थीको पनि विभिन्न क्लबहरू छ, बाल क्लब छ, स्काउट छ, अनि त्यसै गरी रेड क्रस छ, यो जुनियर रेड क्रस, विभिन्न धेरै खाले कुराहरू छ। त्यो सबैको कम्बिनेसनबाट भएको हो, त्यो एक्लै गरेर त हुँदैन।
अँ अँ
तर पनि अब अझै पनि निड कलेक्सन चाहिँ पुगेको छैन।
अँ अँ
बालेन_शाहले मेयर भइसके पछाडि अझ निड कलेक्सन गर्नुभएको छ, के के निड छ भनेर सोध्ने मान्छे आएको आएको हुनुहुन्छ, तर निड कलेक्सन हुन्छ, तर कार्यान्वयन चाहिँ फटाफट भइदियो हुन्थ्यो, वर्ष दिन लाग्छ क्या।
अँ है अँ ए अँ
अब हुन चाहिँ भएको छ। जस्तो फर्निसिङको कुरामा चाहिँ विद्यार्थीको फर्निचर म 48 सालमा त्यो स्कुलमा आएको, त्यही बेलाको फर्निचर अहिले पनि छ क्या।
अँ अँ
अनि उपमेयर पनि आउनुभएको थियो, उहाँले फाइल दिनु भन्नु, फाइल 3पल्ट हराइदियो महानगरले।
ए भनेपछि कतिपय कर्मचारीका कुराले नि होइन अड्किन्छ।
त्यस्ता कर्मचारीहरूको कुराले अड्किया छ। अनि अब राइट सल्लाह एक किसिमको चाहिँ यो निर्णय गर्दाखेरिमा चाहिँ कमसेकम ऐन नियमका कुराहरू पनि अलिक विचार गरेर गरिदिनु भयो भने चाहिँ अझ सुनमा सुगन्ध हुन्थ्यो। जस्तो हाम्रो विद्यालयमा विद्यालय व्यवस्थापन समिति खारेज गर्नुभयो हाम्रो महानगरले ऐन ल्याएर, अनि हामी हाम्रो समिति लगायत 18वटा समितिहरू चाहिँ नि गए, मुद्दा गर्न गए, पुनर्बहाली भए।
ओ महानगरले हो अँ
अब पुनर्बहाली भइसके 80को चाहिँ भदौ 13 गते, अनि पछि आएर उहाँहरू चाहिँ त्यहाँ नयाँ समिति बनाऊ भनेर चिठी दिनुहुन्छ। अहिले 81को अस्ति असारको 18 गते पत्र दिनुभयो।
अँ
उल्टो काम गर्नुहुन्छ क्या। जस्तो सर्वोच्च अदालतको फैसलाको विरुद्धमा निर्णय गर्न पाइन्छ त हो।
निर्णय त्यही त।
यस्तो सल्लाह दिने ती सल्लाहकार, कानुनी सल्लाहकार र शिक्षा सल्लाहकारहरू चाहिँ अलिकतिलाई अलिक परिपक्व मान्छेहरू राख्दै हुन्थ्यो।
अँ
युवै मात्रै राम्रो हो हुन त, तर युवामा त्यो अनुभव चाहिन्छ क्या।
अँ अलि एक्सपिरियन्स मान्छे नि चाहियो, अनुभव। ओ
अनि अनुभव जोड्न चाहिँ कमी छ है।
अँ
हामी त देखेको कुरा भन्ने बानी छ होइन।
हुन्छ, एकदम तपाईँले होइन समस्या पनि भन्नुभयो, जुन जुन गुनासो पनि पोख्नुभयो।
हजुर,
अब यहाँ सर पनि आउनु भएको छ, सबैसँग हामीले कुरा समाउँछौँ। हजुरको शुभ नाम अन्तिममा प्रिन्सिपल?
मेरो पुष्पराज कुँवर,
हुन्छ, हस्, धन्यवाद। सरको शुभ नाम?
म अर्जुन कुमार चौलागाई, म चाहिँ यहीँको
अँ
निर्माण समिति।
स्थानीय र अहिले विद्यालयको चाहिँ निर्माण समितिमा छु।
अँ विद्यार्थीहरूलाई लिएर आउनु भएको छ, एका बिहानै वृक्षारोपण गराइसक्नु भएको छ। कस्तो भयो आजको दिन समग्रमा सर?
होइन, समग्रमा एकदम राम्रो। हामीले चाहिँ यो सुधारका कुराहरू चाहिँ महानगरको जुन नीति छ त्यो नीति सँगसँगै हाम्रो सक्रियता र हाम्रो यो उपस्थितिले पनि जहाँसम्म लाग्छ धेरै राम्रो र सराहनीय काम भएको छ।
अँ अहिले जसरी बच्चा होइन साना साना बाबु नानीहरूले, स्टुडेन्टहरूले बालेन_शाहको चर्चा गर्छन्, अरू नेता चिन्दैनन् भन्छन्, स्कुलमा यस्तो खालको शिक्षा हुन्छ कि अथवा के हो, बालेन_शाहको मात्रै प्रभाव छ स्कुलमा?
होइन, बालेन_शाहको प्रभाव होइन, उहाँको कामको प्रभाव गरे हो नि त।
ए
व्यक्ति त हिजो धेरै हुनुहुन्थ्यो त्यहाँ महानगरमा, महानगर प्रमुखमा बालेन_शाहभन्दा अगाडि धेरै प्रमुखहरू हुनुहुन्थ्यो, तर यही गतिविधि यिनै संरचना हो नि।
अँ अँ
उहाँले थोरै मोडिफाई गर्दाखेरि, थोरै पोलिसी चेन्ज गर्दाखेरि, आज अधिकतम प्रयासहरू गर्दाखेरि पनि यो हिजो नभएका चिजहरू आज सुधार भएका छन्।
अँ
उहाँको भिजन, उहाँको चाहिँ यो जुन एउटा टिमवर्कको कुराहरू छ त्यसले गर्दा सफल हुनुभएको।
हुन्छ, हस्, धन्यवाद सरलाई पनि।
हस्, धन्यवाद, thank you.
छोटो मिठो कुराकानी गर्दैछौँ। स्काउटका विद्यार्थीहरू, बाल क्लबका विद्यार्थीहरू सँगसँगै नेपाल रेड क्रसमा आबद्ध हुनुहुन्छ। साँच्चीकै उहाँहरू भविष्यको कर्णधार हुनुहुन्छ र उहाँहरू अहिले यो सानो उमेरमा फुटबल, क्रिकेट होइन र मोबाइलमा पब्जी र फ्री फायर खेल्ने उमेरमा उहाँहरू त्यो समय छुट्याएर वृक्षारोपणमा जोडिराख्दाखेरि हामीले आज निकै विशेष खालको यो भिडियो देखाइरहेका छौँ। र कसरी उहाँहरूले अहिले सामुदायिक विद्यालयहरूमा रिजल्टको कुराहरू छ, अहिले कोटेश्वर सरस्वती माध्यमिक विद्यालयले निकै नै उत्कृष्ट रिजल्ट एसईमा ल्याएको भनेर पनि हाम्रो प्रिन्सिपल सरले भन्नुभएको छ। नि विद्यार्थीहरूको यो एक्टिभिटिज र गतिविधिले पनि थाहा हुन्छ अहिलेका विद्यार्थीहरू कति एक्टिभ हुनुहुन्छ। यो सबैको श्रेय भनेको टिचरहरूलाई, गुरुहरूलाई, प्यारेन्ट्सहरूलाई, सँगसँगै काठमाडौँ महानगरपालिकाको नेतृत्वलाई, केन्द्र सरकारलाई, शिक्षा मन्त्रालयलाई सबैलाई दिन चाहन्छौँ हामी। र यो दृश्यहरू देखिराख्दाखेरि, यो भाइ बहिनीहरूको कुरा सुनिराख्दाखेरि तपाईँको मनमा लागेको कुरा पक्कै पनि तल कमेन्ट बक्समा लेख्न नछुटाउनु होला भन्दै, सँगसँगै राष्ट्रिय फुटबल टिमको म्यानेजर हुनुहुन्छ उत्तम राज भण्डारी दा हुनुहुन्छ। आज बृहत काम गर्नुभएको छ, ऐतिहासिक कार्यक्रम गर्नुभएको छ। सरस्वती यो बाटिका पार्कलाई निकै नै सुन्दर बनाउनु भएको छ। धेरै धेरै धन्यवाद छ हजुरलाई, धेरै धेरै बधाई छ।
धेरै धेरै धन्यवाद। यो मैले त एउटा मेरो पदीय जिम्मेवारी अनुसार प्रयास गर्ने हो, तर यहाँ सबैको सद्भाव, तपाईँहरूको माया, आज मैले आमन्त्रण गरेका व्यक्तिहरू जो एकदम सामान्य कार्यक्रम भए पनि न भाषण छ न केही छ, तर सबैजना आइदिनु भयो होइन।
अँ अँ
प्रहरीका व्यस्त व्यक्तिहरू जो यस्तो अहिले के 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 चलिरहेको बेला पनि आइदिनु भयो, कलाकारहरू, राष्ट्रिय फुटबल टिमका सबैजना आइदिनु भयो, एन्फाका अध्यक्ष लगायतका पूर्व अध्यक्षहरू आउनुभयो, मेरा क्लबका साथीहरू आउनुभयो, यही हो मेरो टोल सुधार समितिका वरिपरिका सबैजना आइदिनु भयो।
अँ
यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद, कृतज्ञता व्यक्त गर्दछु।
भनेपछि दाइले जुन तरिकाले भन्नुभयो, अब भाषण शासन चल्दैन, अब काम चल्छ। काम मन पराउने जनताहरू आज यहाँ फिल्डमा देखियो। एकै दिनमा 200-300 जना उतार्नु भयो है तपाईँले, सम्भव रहेछ नि गर्न चाह्यो भने।
होइन, अब यो एउटा कुरा के हो रहेछ भने आफू चाहिँ पहिला राम्रो बन्नुपर्छ।
ओ
एउटा गीत छ नि, फुलको आँखामा फुलै संसार।
ओ
मेरो आँखामा फुल छ र मैले सबैलाई फुल देख्न थालेँ भने त्यो काँडाले पनि मेरो बिस्तारै बिस्तारै फुल देख्ने होला नि त।
आहा
सबैजनाले आज छोटो सूचना, बिहान शनिबारको बिहान आराम गर्न, रेस्ट गर्न मन लाग्छ होइन, एक हप्ता पछाडिको आराम गर्ने दिन हो नि त। तर पनि बिहान 7:30 बजे राखेको कार्यक्रम हेर्नु त छिटै आएर छिटै भएर टाकटुकको कार्यक्रम सक्यो, राम्रो पनि गयो। मैले उहाँलाई धेरै समय पनि लिइनँ, उहाँहरू त्यस कारणले पनि खुसी पनि हुनुभएको छ।
अँ
मलाई अब व्यक्त पनि गर्नुभयो, भाषण शासन राख्नु भएन, भाषण म आफू पनि भाषण गर्न रुचाउन्न, काम गर्ने हो।
अँ अँ
यो भाषणले देश बिग्रिसक्यो, अब कामले बनाउने हो।
अहिले जसरी तपाईँको प्रशंसा छ, तपाईँ त बिहाइन्ड the क्यामेरै बस्नुहुन्छ, प्रायः क्यामेरामै आउन खोज्नुहुन्न, त्यही पनि अहिले जबरजस्ती हामीले होइन क्यामेरामा बोलाइरहेका छौँ।
हजुर हजुर
तपाईँको चेला, तपाईँको भाइ सुनिल केसी जसरी काम गरिराखेको छ, मेयर बालेन_शाह जसरी काम गरिराख्नु भएको छ, के भन्नुहुन्छ?
हजुर
तपाईँको चेला हो, तपाईँलाई धन्यवाद दिइराख्नुहुन्छ उहाँहरूले, कस्तो लाग्छ भाइहरूको काम देख्दाखेरि?
होइन, म सुनिल मेरो भाइ हो, मेरो शुभचिन्तक हो, म उसलाई असाध्यै माया गर्छु।
अह
उसले पनि मलाई आफ्नो एकदमै नजिकको गार्जेन सरह नै एकदमै मलाई त्यो विश्वास, भरोसा, रेस्पेक्ट जम्मै कुरा गरेको छ।
अँ
तर सुनिलले पनि कुनै गलत काम गरेको दिन मैले थाहा पाएँ, फेरि पनि भने उसले एउटा प्रदेशको मान्य छ, जितेर आइसकेको छ, जनताको विश्वास लिएर आएको जुन छ त्यो विश्वास तोड्ने काम गर्यो भने उसँग म नाता तोडिहाल्छु।
अँ अह चाहिँदैन।
मलाई त्यो चाहिँदैन, मलाई काम चाहिन्छ, विश्वास चाहिन्छ।
अहिले महानगरले पनि यहाँ सहयोग गर्नको लागि आउनु भएको थियो, नेपाल प्रहरी आउनुभएको थियो, कस्तो लाग्छ महानगरको नेतृत्वले कतिको सहयोग गर्नुभएको छ? बालेन_शाहको कुरा आउँछ, ओडाको जनप्रतिनिधिको कुरा आउँछ, कतिको सहयोग पाउनु भएको छ सरस्वती युवा क्लबले?
यो अब यो चाहिँ नितान्त सरस्वती वाटिका भनेको सरस्वती क्लबले यसलाई अगाडि बढाएको विषय हो।
अहो
मभन्दा अगाडिको अध्यक्ष शिक्षित पराजुली उहाँको विशेष सक्रियतामा हामी सबैले सहयोग गरेर अगाडि बढेको हो।
ओहो
अब म अध्यक्ष भएर त मेरो जिम्मेवारी त्यो यसलाई टेकओभर गर्दै अगाडि बढाउने र अझ राम्रो गरेर लाने छ। अब यसभन्दा अगाडि चाहिँ त्यो खालको सहयोग महानगर वडाबाट चाहिँ आर्थिक रूपमा केही भएको छैन।
अँ
अब प्रयास गर्छु, एकचोटि प्रयास गरौँ, किनभने यसको पहिलाको दाँजोमा पहिला सामाजिक हिसाबले पनि संस्थाहरू चल्थ्यो भने अब व्यावसायिक भइसके होइन।
अँ
अहिले आर्थिक अवस्था कमजोर हुँदाखेरि मान्छेले सहयोग गर्न सकिरहेको छैन। हिजो 10-20 हजार लु न भनेर दिने मान्छेहरूले अहिले यो अवस्था छैन। अब हामी बाध्य भएर जानुपर्ने छ। सहयोग गर्नुभयो भने गर्नुभयो, गर्नु भएन भने पनि एउटा चाहिँ के गर्नुहोस् भने where there is a will there is a way. उहाँहरूसँग उहाँहरूले गर्नु भएन भने पनि I will find a way र यो गरेर छोड्छु।
अँ हुन्छ, धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
Thank you very much.
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम पुष्पा सिंह।
हजुरको
फेरि
रोजिना खतिवडा।
कस्तो भयो वृक्षारोपण कोटेश्वरमा?
बाले छ नि, बाले।
राम्रै भयो, साथीहरूसँग
राम्रो भयो।
रमाइलो, साथीहरूसँग घुलमिल एकदम
रमाइलो भयो।
अहिले काठमाडौँका विद्यालयदेखि लिएर होइन सबै कुरामा महानगरले परिवर्तन गरेको सुन्छौँ हामीले, साँच्चीकै भएको छ कि छैन भन्नुहोस् त?
भएको छ, धेरै भएको छ, मिलजुल परिवर्तन धेरै
पहिला वर्षभन्दा
बुक फ्री फ्राइडे तपाईँहरूलाई होइन हरेक कुराको तालिमहरू प्राप्त गर्नुहुन्छ अरे, ब्युटिसियनदेखि लिएर सिलाइ बुनाइ त्यो पनि हुन्छ?
चेन्जेस आएको छ। हजुर हुन्छ, एकदम हुन्छ।
पहिला थिएन।
पहिला थिएन, उहाँले गरेपछि भएको छ।
को उहाँ भनेको?
बालेन_शाह।
ए बालेन_शाह, सुनिता डङ्गोल नि होला होइन?
हजुर हजुर, उहाँ पनि हो,
कस्तो लाग्छ बालेन_शाह? तपाईँले नाम लिइहाल्नुभयो, राम्रो लाग्छ?
राम्रो लाग्छ। हजुर हजुर।
उहाँको काम राम्रो छ? के काम चाहिँ अब स्कुलमा त तपाईँले चेन्जेस देख्नु भएको छ, अहिले कोटेश्वरमा आउनु भएको छ, यो पार्कमा तपाईँले सरसफाइ गर्नु भएको छ, कस्तो थियो यो पार्क, कस्तो थियो कोटेश्वर?
पहिला घाँसै घाँस थियो क्या हो, अहिले यसलाई यहाँ छ भनेर देखाउने, जस मान्छेहरूले चिन्छ यो ठाउँ।
राम्रो भएको छ।
हजुर
फोहोरै फोहोरको घारीलाई अहिले चिटिक्क पार्नु भएको छ।
हजुर।
के छ हजुरको तर्फबाट चाहिँ बालेन_शाह, सुनिता डङ्गोलले जसरी तपाईँहरूको लागि काम गर्नुभएको छ, विद्यार्थीहरूलाई राम्रो राम्रो तालिमहरू दिनुभएको छ, बुक फ्री फ्राइडे भनेर अहिले नयाँ नयाँ होइन नियमहरू ल्याउनु भएको छ स्कुलहरूको लागि, कस्तो छ?
राम्रो छ, धेरै राम्रो गर्नुभएको छ काम, चेन्ज भएको नेपालले नेपाल।
के छ हजुरले चिन्नुहुन्छ नि मेयर साहबलाई?
चिन्छु।
कतिको चेन्ज भएको छ स्कुलमा अहिले हजुरहरूको पढाइदेखि लिएर गतिविधि?
लास्टै पहिलाको भन्दा धेरै नै चेन्ज भएको।
धेरै चेन्ज भएको छ। भास्ट मेयरको पावर तपाईँहरूलाई पहिला थाहा थियो यति धेरै हुन्छ रहेछ भनेर?
थिएन।
थिएन।
पहिला त कस्तो थियो, अहिले कस्तो भयो।
कस्तो भयो? के छ मेयर साहबलाई, उपमेयरज्यूलाई सल्लाह सुझाव हजुरको तर्फबाट?
अब राजा बनेको भए त ठिकै हुन्थ्यो।
राजा, प्रधानमन्त्री होइन, मेयर मात्र भएर भएन होइन?
पढाइ बाहेक अरू कुराहरूमा पनि हामीले गर्न पाइरहेछौँ, बढिरहेछ हाम्रो या।
धेरै प्रसिद्ध। एजुकेसन।
मेयर साहबको अब होइन काम त हेरिहाल्नु, ऱ्याप कतिको सुन्नुहुन्छ हजुरहरूले?
अनि गीत मात्रै सुन्छ उहाँ।
हो ल, thank you so much. भाइहरूलाई कुराको कहानी गर्न समय दियौँ है त। भाग्नुभयो त, केटीहरू पो लजाउँछन् त, केटाहरू लजाउँछन्
ल ल गरौँ ल।
होइन? गरौँ न कुराकानी, हो कि होइन भाइ? हजुरको नाम?
सुरज।
कतिमा पढ्नुहुन्छ?
6मा।
कुन स्कुल?
महादेव स्थान।
कस्तो भएको छ अहिले स्कुलमा पढाइ लेखाइ होइन? अहिले के के कुरा सिक्नुहुन्छ स्कुलमा तपाईँहरूले शुक्रबार चाहिँ?
शुक्रबार अब आफ्नो ठाउँ हुन्छ पढ्न जाने, त्यो ग्रुप छुट्याइदिया हुन्छ।
राम्रो छ, पहिला हुँदैन थियो। कसले गरेछ यो?
बालेनले।
बालेन हो? को हो बालेन_शाह?
काठमाडौँको मेयर।
मेयर, काठमाडौँको मेयर हुनुहुन्छ। उहाँको काम हेर्नु भएको के भन्नुहुन्छ मेयर साहबलाई? अब तपाईँहरूलाई केही न केही कमी कमजोर त होला मेयर साहबको पनि, सल्लाह सुझाव के छ?
राम्रो सल्लाह सुझाव त अब राम्रै गर्नुभएको छ, काठमाडौँलाई राम्रै बनाउनु भएको छ। अब योभन्दा अलिक राम्रो के गर्ने र होइन, अलिक राम्रो गर्नु पर्यो।
अझै राम्रो गर्नु पर्यो होइन? अरू नेताहरू चिन्नुहुन्छ?
अह, अरू त चिन्दिनँ, बालेनलाई चिन्छु।
बालेन बाहेक अरू चिन्नुहुन्न है?
अह,
ऱ्याप सुन्नुहुन्छ त मेयर साहबको?
कोही कोही बेला सुनिरहेको
के आउँछ त टुक्का यसो एक दुई लाइन आउँछ ऱ्याप?
आउँदैन त्यो त।
आउँदैन है? जे होस् राम्रो छ। को यहाँ ऱ्याप गाउनुहुन्छ अरे नि? कस्तो लाग्छ मेयर बालेन_शाह?
राम्रै लाग्छ।
राम्रो लाग्छ। कतिको चेन्ज पाउनु भएको छ काठमाडौँ महानगर यो भित्र कोटेश्वर तपाईँहरूको स्कुल क्षेत्रहरूमा?
हाम्रो स्कुलमा त धेरै चेन्ज पाएका छौँ। ठिकै मन्दिरहरूमा पनि चेन्ज पाएका छौँ, स्कुलमा पनि चेन्ज पाएका छौँ। अब नयाँ कामहरू हुँदैछ स्कुलमा, यतिमै खुसी छौँ।
आज वृक्षारोपण पनि गर्नुभयो है, खुसी हुनुहुन्छ। आज ऱ्याप पनि गाउनुहुन्छ अरे भाइले फेरि होइन?
मैले? होइन, अलिअलि।
ल अलिअलि दिउँ। ल।
गाई त बाँध्यो ढुङ्ग्रोमा, मै छैन मै छैन, गरिबको चमेली बोलिदिने कोही छैन।
गरिबको चमेली बोलिदिने कोही छैन,
गरिबको चमेली बोलिदिने कोही छैन।
खोइ ऱ्याप पनि हामी कोटेश्वरमा आएको, वृक्षारोपण गरेको, काठमाडौँ महानगरका मेयरले साह्रै राम्रो काम गरेको। खोइ यस्तो तरिकाले दिनु पर्यो नि त। दुई टुक्का। ए, ल ल ल।
भित्रै मनबाटै आउँछ,
भित्र मनबाटै आउँछ बालेन_शाह जिन्दाबाद भनेर है।
जसले राम्रो गर्छ त्यसको आउँछ होइन।
अहिलेदेखि
मन्त्री बन्नुपर्छ अब बालेनलाई।
मन्त्रीको कुरा राष्ट्रपति बन्ने हो।
राष्ट्रपति
बनिदिने
है।
प्रचण्डको ठाउँमा राख्दै चाहिँ हुन्छ।
सबैभन्दा सानो भाइले यति ठुलो कुरा गर्नुहुन्छ है।
सानो होइन, हाइट मात्र सानो।
हाइट मात्र सानो, कहाँबाट आउँछ यस्तो कुराहरू भाइ?
मनभित्रैबाट आउँछ।
मनबाट आएको। बालेन_शाहको लागि मनमनमा माया छ है।
जसले राम्रो काम गर्छ त्यसको लागि आउँछ नि
पहिला नेताहरू एक दुईटा नेताहरू त थाहा होला तपाईँलाई?
नाम केही थाहा हुँदैन, राष्ट्रपतिको मात्र थाहा हुन्छ, अरू कसैको थाहा हुँदैन।
कसैको थाहा हुँदैन।
कसैको थाहा हुँदैन, काम गरेपछि थाहा हुँदैछ है।
जसले राम्रो काम गर्छ त्यसको नाम याद हुन्छ एकैछिनमा।
हामी त्यस्तो अब जस्तो काम नगर्नेहरूको त उयो यादहरू गरिराख्दैनौँ हामी, काम गर्नेहरूको अब धेरै।
अब जतिखेर नाम
साँच्चीकै काम गरेको छ बालेनले?
बालेनले यस्तो दामी काठमाडौँ बनाइदिनु भएको छ, फोहोरको कुना कुनाको काप्चाबाट सबै फोहोर निकालिदिनु
यहाँ हेर्नु न, यस्तो राम्रो छ।
पहिला कति फोहोर मैला हुन्थ्यो, अहिले कति सफा छ।
अहिले खोला खोलाहरू सब सफा भइरहेको छ।
खोला नाली पार्कहरू धेरै राम्रोहरू बनिरहेको छ।
कामै काम छ बयान गरेर होइन, 200 पेज भन्दा 200 पेज नै बढी लेख्नुहुन्छ होला मेयर बालेन_शाह।
शनिबार पनि काम गरेर बस्नुहुन्छ
है। बालेनको कामले तपाईँहरूको लेख्दाखेरि हातै दुख्छ। अचम्मै भयो त यार, अचम्मै भयो। दर्शक पनि म यो उमेरमा गुच्चा खेल्थेँ होइन, चङ्गा उडाउँथेँ, मलाई यसरी बोल्नु पनि आउँदैन थियो, तर यो यत्रो एक्टिभ हुनुहुन्छ, म आफै छक्क परेको छु। कति कुराहरू थाहा छ उहाँहरूलाई, मेयर बालेन_शाह मात्र नभएर धेरै कुराहरू थाहा छ। स्कुलमा अहिले राम्रो छैन पढाइ? सरहरू आउनुहुन्छ जहिले? कुनै सर छ मन नपर्ने?
एब्सेन्ट हुनुभएको होला, अरू सरहरू आउनुहुन्छ एक्स्ट्रा एक्स्ट्रा काम अरू
भनेपछि बोर्डिङ प्राइभेट स्कुलहरू भन्दा पनि अहिले सामुदायिक स्कुल, सरकारी स्कुल
नेपाली मिडियम पनि इङ्ग्लिस मिडियम पनि
होइन, नेपालीमा पनि
पढ्न जानेलाई एउटा क्लासमा, नजानेलाई अर्कोमा
भयो भने दुईटै मिक्स पनि पढाउँछन्।
ल अब इङ्ग्लिसमा थोरै सुनौँ त, बालेन_शाहलाई के छ इङ्ग्लिसमा केही म्यासेजहरू कसले भन्छ?
He is the best mayor ever.
He is the
Best mayor
He is the best mayor ever Of Nepal.
Nepal.
अब मेयर साहबलाई कहाँ सम्म पुगेको हेर्न इच्छा छ तपाईँहरू?
राष्ट्रपति।
प्रेसिडेन्ट।
नमस्ते।
होइन, कस्तो हुँदैछ पढाइ लेखाइ स्कुलको?
स्कुलको एकदमै राम्रो भएको छ।
क्याप्टेन पनि हुनुहुन्छ होइन? स्कुल तपाईँ स्काउटको लिडर हुनुहुन्छ?
Group leader.
अहिले अब तपाईँ स्काउटको ग्रुप लिडर हुनुहुन्छ, काठमाडौँ महानगरको लिडर चिन्नुहुन्छ कि हुन्न?
हजुर, चिन्छु।
के हो नाम भन्नुहोस्?
बालेन_शाह।
उपमेयर?
उपमेयर चाहिँ सुनिता डङ्गोल।
कस्तो लाग्छ उहाँहरूको काम?
उहाँहरूको अहिले एकदमै राम्रो लागिरहेको छ। अनि आज पनि वृक्षारोपण कार्यक्रममा सहभागी हुन पाउँदा एकदमै खुसी लागेको छ। एकदमै बिहान बिहान एकदमै रमाइलो पनि सबै साथीहरूसँग एकदमै रमाइलो साथ गर्न पाएको छ, त्यसको लागि धन्यवाद चाहन्छु।
होइन, शनिबारमा पहिला पहिला हामीलाई चाहिँ गुच्चा खेल्ने, फुटबल खेल्ने, क्रिकेट खेल्न मन लाग्थ्यो, तपाईँहरूलाई त वृक्षारोपण गर्नु मन लाग्छ है?
हजुर हजुर, एकदमै आजको चाहिँ एकदमै स्पेसल डे भएको छ।
स्पेसल भएको छ।
हजुर।
मिडियाले नि आज कभरेज गरिदिएको छ तपाईँहरूको।
हजुर।
होइन, कुराकानी धेरै गर्नु मन थियो होला नि तपाईँहरूलाई पनि, मिडिया आएर सोध्दै हुन्थ्यो स्कुलको पढाइ लेखाइ कस्तो छ? साँच्चीकै राम्रो छ?
हजुर, साँच्चीकै एकदमै राम्रो छ।
के भन्नुहुन्छ त बालेन_शाहलाई, सुनिता डङ्गोललाई, अहिले जसरी अब नेताजीहरूलाई, अहिले त केपी बा प्रधानमन्त्री हुनुहुन्छ, चिन्नुहुन्छ नि उहाँलाई? चिन्नुहुन्छ। कस्तो लाग्छ केपी बा चाहिँ?
केपी बा चाहिँ मैले अलि केपी बा भन्दा चाहिँ हामी बालेन_शाह अलि धेरै नै राम्रो लाग्छ।
होइन, बाहरूको बुढा बाहरूको त माया लाग्छ नि हामीलाई त, किन बालेन
हजुर,
लाग्छ।
शाह बालेन शाह भन्नुहुन्छ तपाईँहरू
राम्रो काम
उहाँले धेरै नै राम्रो काम गर्नुभएको रहेछ, त्यसैले
सबैले मन पराउँछन्, जसले धेरै राम्रो काम गर्यो त्यसलाई मन पराउँछन् सबैले।
सबैको मनमा छुने काम गरेको छ।
है?
धेरै नै सबै नेपालीहरूसम्म एकदमै मन छुने कामहरू गर्नुभएको छ, त्यसैले एकदमै राम्रो लाग्यो।
एकदम अब स्कुलमा त धेरै परिवर्तन भएको छ, बुक फ्री फ्राइडे, तपाईँहरूलाई सिप होइन तालिम पनि दिइराख्नु भएको छ। अन्य यसो बाटोमा घुमेर हेर्दाखेरि अरू कुराहरू के के मन परेको छ काठमाडौँ महानगरपालिकाले गरेको?
बाटो राम्रो छ, रुख बिरुवा
बाटो सफा छ,
बाटोघाटोमा एकदमै सरसफाइ गरेको छ अनि
रोप्नु भएको छ, नयाँ राम्रो
पहिलाको भन्दा धेरै व्यवस्थापन आएको छ, पहिलाभन्दा धेरै।
राम्रो भएको छ, सबै राम्रो भएको छ,
खोला पुल जति सबै राम्रै छ।
मन्दिर पनि बनाउँदै हुनुहुन्छ।
खुसी हुनुहुन्छ होइन तपाईँहरू?
एकदमै खुसी।
हाम्रो स्कुलको साइडमा मन्दिर बन्दैछ।
दुःख लागेको कुरा त के छ
केही छैन, दुःख लागेको कुरा केही पनि छैन।
केही
स्कुलमा?
बाटो मिचेर बनाउने मान्छेहरूको घरहरू नि भत्काइदिँदै हुनुहुन्छ, अनि त्यसपछि राम्रै गर्दै हुन्छ।
त्यो सबभन्दा राम्रो काम।
त्यो पाटो मिचेर घर बनाउनु मिलेन।
बाटोहरूमा बेच्न दिनु हुँदैन,
बाटो
तपाईँहरू पढ्नुहुन्छ कि खालि त्यो भिडियो मात्रै हेर्नुहुन्छ बालेन शाहको?
पढ्छ पनि टाइम टाइममा हेर्छ पनि,
पनि हेर्छौँ,
कसरी मिलाउनुहुन्छ समय?
मिलाउनु पर्छ, राम्रो काम गर्छ।
टाइम टेबल
को सरहरू को को आउनु भएको?
Principal sir.
Principal सरसँग पनि कुराकानी गर्छ। तपाईँहरू प्रिन्सिपल सरको अगाडि भएर हो कि डराएर स्कुलको कमी कमजोरी
म त भर्खरै आएको नि।
हेर्न आउनु सक्नुहुन्छ, राम्रो बन्दैछ।
ल, हामी एक दिन अब यो कोटेश्वर होइन, कोटेश्वरको स्कुलमा आउँछौँ।